नमस्ते, स्वागत गर्छु छितेन रूपा रेसिपीमा। आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा अनि एकदमै छिटो बनिने डोनटको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग सेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। ल है त सुरु गरौँ यो सजिलो डोनट बनाउन।
छिटो अनि मिठो डोनट बनाउनको लागि मैले यहाँनिर मिक्सिङ बोलमा मनतातो दुध 1.5 कप राख्दैछु। सँगसँगै एउटा अन्डा पनि राख्दैछु। अन्डा नखानेहरूले स्किप गर्दा पनि हुन्छ। डोनटलाई नरम अनि ठुलो ठुलो फुलाउनका लागि 1 टेबल स्पुन यिस्ट युज गरेँ मैले। 2 टेबल स्पुन चाहिँ मैले यहाँनिर चिनी एड गर्दैछु। यो स्वाद अनुसार तपाईँले बेसी कम्ती गर्न सक्नुहुनेछ र यी सबै सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले मिक्स गर्नुपर्छ। दुधमा सबै सामग्रीहरू राम्रोसँगले मिक्स गरिसकेपछि 2.5 कप मैले यहाँनिर मैदा राख्दैछु। 2 टेबल स्पुन चाहिँ मैले यहाँनिर हल्का बिलाएको बटर पनि एड गरेँ। थोरै नुन पनि राख्दैछु। स्प्याचुलाको सहायताले अब यो राखेको पिठोलाई यसरी मिक्स गर्नुपर्छ। मिक्स गर्दाखेरि तपाईहरुलाई पिठो कम्ती लागेर यसरी गिलो भयो भने चाहिँ तपाईहरुले मैले जस्तै पिठो नडराइकन एड गर्न सक्नुहुनेछ। मैले यहाँनिर हाफ कप फेरि पिठो एड गर्दैछु। तपाईहरुलाई जरुरी पर्यो भने तपाईहरुले पिठो एड गरेर यो डोलाई चाहिँ रेडी गर्न सक्नुहुनेछ। डो यहाँनिर रेडी भइसकेको छ। अब यो डोलाई चाहिँ म फ्ल्याट सर्फेसमा सारेर फेरि मुस्न गइरहेको छु। मैले एकछिन मुसिसकेपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर स्मुथ डो रेडी भएको छ। अब यो डोलाई चाहिँ म एउटा बोलमा ट्रान्सफर गर्दैछु। डो राख्नको लागि एउटा ठुलो बोल लिन पर्छ र त्यो बोलमा चाहिँ मजाले यसरी तेल लगाइदिने। डोमा पनि थोरै तेल लगाइदिने। रेडी भएको डोलाई एकदमै राम्रोसँगले कभर गर्नुपर्छ, हावा छिर्न दिनु हुँदैन। मैले यहाँनिर क्लिङ ऱ्यापको सहायताले कभर गर्दैछु र त्यो माथि अझै प्लेट पनि राख्दैछु। यति गरिसकेर पनि तपाईहरुले तपाईहरुको किचनको कुनै पनि तातो ठाउँ कहाँनिर छ हेरेर त्यहाँनिर यो डोलाई राख्नुहोला। आधी घन्टा राख्नुभयो भने यो डोको साइज डबल भएर आउँछ, त्यति भए तपाईहरुलाई हुन्छ। डोलाई मैले यसरी छोपेर राखेको आधी घन्टा भइसकेको छ। ल हेर्नुहोस् त, पर्फेक्ट, एकदमै राम्रोसँगले डो फुल्लिएर डबल साइजको भएको छ र एकदमै राम्रो डोनट, नरम डोनट, फुल्लेको डोनट बनाउनका लागि तपाईहरुको डो चाहिँ यो डबल साइज हुनपर्छ। यदि तपाईहरुको भएन भने तपाईहरुले अझै अलिकति बेसी टाइम लिन सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईहरुलाई कुन साइजको डोनट बनाउनु चाहनुहुन्छ त्यही साइजले तपाईहरुले काट्न सक्नुहुनेछ। तपाईहरुलाई सानो डोनट मनपर्छ कि ठुलो डोनट मनपर्छ त्यही अनुसार तपाईहरुले डोको साइज काटेर रेडी गर्नुहोला। डोनटको साइज कत्रो राख्ने त्यही हिसाबले मैले यहाँनिर डोलाई सबै काटेर यहाँ रेडी गरिसकेको छु।
मेरो दुईवटा अथवा तीनवटा डोनटको भिडियोमा चाहिँ मैले जहिले पनि डोनट कटर अथवा तपाईहरूलाई DIY cutter बनाएर देखाएको थिएँ। आज चाहिँ म तपाईहरूलाई हातले नै डोनट बनाएर देखाउन गइरहेको छु। मेरो पनि यो फर्स्ट एटम्प हो। एकदमै राम्रो बनिएको थियो डोनट है, सजिलो पनि हुँदो रहेछ अनि छिट्टो पनि हुँदो रहेछ यसरी चाहिँ। र तपाईहरूले राम्रोसँगले हेर्नुहोला, कतिजना भ्युवरहरूलाई त थाहा होला, थाहा नभएकोहरूले राम्रोसँगले हेरेर सिक्नुहोला। देख्नुभयो नि कति राम्रो सेप हातैले पनि बनिन्छ, तपाईहरूलाई डोनट कटर नै चाहिँदैन। र मैले पनि आज हातैले यो डोनट बनाएको छु, एकदमै राम्रो बनिँदो रहेछ। र सबै डोनटहरू अब रेडी छ फ्राई गर्नको लागि। यसलाई चाहिँ म एकछिन कभर गरेर राख्न गइरहेको छु, जबसम्म तेल तातिँदैन तबसम्म। डोनटलाई फ्राई गर्नको लागि मैले यहाँ तेल पनि रेडी गरिसकेको छु। डोनटलाई एकदमै तातो तेलमा फ्राई गर्नु हुँदैन। तातो तेलमा डोनट फ्राई गर्दाखेरि बाहिर छिट्टो डढ्छ तर भित्र डोनट राम्रो पाकेको हुँदैन। त्यही भएर तपाईहरूले मिडियम हिटमा तेल तताएर फ्राई गर्नुभयो भने राम्रोसँगले डोनट भित्र पनि पाकेको हुन्छ र बाहिर कलर पनि एकदमै राम्रो आउँछ। र दुवै साइड गोल्डन ब्राउन होइन्जेलसम्म डोनटलाई फ्राई गर्नुहोला। ल हेर्नुहोस् त साथीहरू, पर्फेक्टली फ्राई भएको छ डोनट, दुवै साइड गोल्डन ब्राउन, हेर्दै खाउँ खाउँ लाग्दो। र अब उब्रेको डोनटहरूलाई पनि तपाईहरूले यसरी नै फ्राई गरेर रेडी गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो सजिलो डोनटको रेसिपी? कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.